सम्पूर्णमा यहाँहरूलाई स्वागत छ। यहाँहरूलाई यो कोरिलेसन एन्ड रिग्रेसनको फाइल मलाई मागिराख्नुहुन्छ। यहाँहरूले माग्दै गर्दा यो फाइल कहाँ पाइन्छ, यो फाइल कसरी चलाउने भन्ने कुरालाई पनि फोकस गरेको छु। बेसिकमा हामीले के बुझ्नु पर्यो, यो फाइल कसको लागि हो, यो भिडियो कसको लागि हो भने हामी म्याथ टिचरहरूको लागि हो। खास गरी म म्याथका मात्रै सामग्रीहरू बनाइराखेको हुन्छु। यहाँहरूलाई कुन खालको फाइल चाहिन्छ कमेन्ट पनि गर्न सक्नुहुन्छ। यहाँहरूले कमेन्ट गरेको आधारमा मैले त्यो फाइललाई बनाउने कोसिस गर्नेछु। यो खास गरी यस्तो खालको इन्टरफेस देखिएको हुन्छ। यो इन्टरफेसमा तपाईँहरूले विद्यार्थीहरूलाई यो फाइल कतिखेर प्रयोग गर्ने, विद्यार्थीहरूको मेटेरियलको रूपमा कसरी प्रयोग गर्ने भन्ने कुरालाई पहिला जोडौँ। यहाँ चाहिँ विभिन्न कुराहरू हामीले पढाइसकेको हुन्छ, जस्तै रिग्रेसन, कोरिलेसन हामीले पढाइसकेको हुन्छ। यो कुरालाई रिभिजन गर्न, यसमै विद्यार्थीहरूलाई रिभिजन गर्ने, सोध्ने काम सक्यो पहिले। अब हामीलाई नोट्सको कुरा गर्छौँ। विद्यार्थीहरूले फर्मुलाहरू कसरी याद गर्ने, फर्मुलाको टर्महरू कसरी याद गर्ने भन्ने कुरालाई यहाँ फोकस गरिएको छ। जहाँ चाहिँ यो ह्यान्डमा थिच्नुभयो भने यसलाई तलमाथि गर्न मिल्छ यसरी। अनि यही फर्मुलाहरूलाई यो यु भनेको के हो, भी भनेको के हो, एन भनेको के हो, एफ भनेको के हो भनेर विद्यार्थीहरूलाई यसमै धेरै बेर पढाउन सकियो। अझै यहाँदेखि थुप्रै कुराहरू छन्। Regression of line Y and X भनेको छ, रिग्रेसन एक्स एन्ड why भनेको छ। यहाँदेखि तपाईँहरूले यस्ता कुराहरू पढाइसकिसकेपछि विद्यार्थीलाई रिभिजन गर्न सजिलो पनि हुन्छ, फर्मुलाहरू मिस्टेक पनि देखिन्न। अनि यो समेसन एन एफयु यस्ता कुराहरू पनि विद्यार्थीहरूले क्लियरली देख्ने सक्छन्। यहाँहरूले स्मार्ट बोर्डमा युज गर्न सक्नुहुन्छ। र बेसिक गरी हामीलाई क्वेसनै अलिकति अप्ठ्यारो हुन्छ। यो क्वेसनमा के छ भने तपाईँहरूले यहीँ यसमै क्वेसन पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी जस्तो क्वेसन पनि चेन्ज गर्न सक्नुहुन्छ। अहिले मैले चेन्ज गरिनँ। यहाँ क्वेसन जसरी पनि तपाईँको जुन फर्मेटमा क्वेसन छ हो। अब तपाईँहरूले यहाँदेखि यो रो थपेर, कोलम थपेर अथवा यसलाई डाटालाई मर्ज गरेर तपाईँहरूले यो फाइल बनाउनलाई सक्नुहुन्छ। आफ्नै क्वेसन पनि बनाउन सक्नुहुन्छ। अहिले चाहिँ मैले एउटा simple from the data below the weather भनेर एउटा ड्राइभरको एक्सिडेन्ट गराएकोसँग रिलेसन राखेर एउटा यसको सल्भ गर्न खोजिराखेको छु। यहाँ चाहिँ जस्तो पनि डाटा राख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ तपाईँले आफूलाई डाटा कस्तो चाहिएको छ, बुककै जस्तो पनि बनाउन सकिन्छ, टेबलहरू इन्सर्ट गर्न सकियो, रो कोलम बनाउन सकियो। यदि रो यसरी गरिसके पछाडि यहाँ क्वेसन गरिसकेपछि विद्यार्थीहरूले अलिकति नबुझ्ने भनेको यो टेबल बनाउँदा अब यहाँ सबै कुराहरू वान बाई वान आउने चाहिँ बनाउन गाह्रै हुन्छ, किनभने यसको लागि हामीले त्यो त्यति धेरै कुरा लेख्नुपर्छ यहाँ। त्यो अब विद्यार्थीहरूलाई चाहिँ फर्स्टमा यहीँबाट बिस्तारै बुझाउन सकिन्छ। यहीँ त्यही भएर पेन राखेको छ, यो कहाँबाट आएको, यो कसरी आएको भनेर यहीँ लेख्न मिल्छ, यहीँ रफ गर्न मिल्छ। त्यसैले तपाईँहरूलाई यो भिडियो एकदमै उपयोगी हुनेछ। अब यो डाटाहरू ठ्याक्कै यसरी आउँदाखेरि हामीले यहीँ पढाउन सकियो। यो सम कसरी, यो 19 कसरी आयो, यी सबै कुराहरू यो कसरी लेख्ने भन्ने कुराहरू चाहिँ हामीले यहीँ क्यालकुलेसन गर्ने, यहीँ विद्यार्थीहरूलाई पढाउने भन्ने कुरालाई यहाँ फोकस गर्न सकिन्छ। अब यति गरिसके पछाडि हामीलाई अगेन हामीले के गर्न सक्नुपर्छ, यहाँदेखि विद्यार्थीहरूलाई युजिङ फर्मुला लगाएर आर निकाल्न सक्नु पर्यो, रिग्रेसन निकाल्न सक्नु पर्यो। यहाँदेखि सबै कुराहरू निकाल्न ट्राई गरेको छ। अब म तपाईँहरूलाई अहिले यहाँ देखिराख्नु भएको छ 0.-0.6914 भनेर। अब यो फाइल डाइनामिक छ कि छैन भनेर तपाईँहरूलाई लाग्न सक्छ। अब यसको लागि डाइनामिकै छ यो फाइल, एकदमै राम्रो छ। जस्तै यहाँ अहिले मैले खाली ठाउँमा मैले के लेखिदिएँ भने यहाँ चाहिँ अहिले मैले डाटा थपिदिएँ भने यहाँदेखि डाटा थप्न पनि मिल्छ। यहाँदेखि डाटा थप्न पनि पुरै डाटा यसमा डाटामा चेन्ज गर्न मिल्छ, 8 आउन मिल्छ। अनि त्यस पछाडि यहाँ 9 हालियो, अनि यहाँ 4 हालियो, अनि यहाँ 6 हालियो। हामीले यसरी 6 राख्यो भने डाटाहरू त आफै चेन्ज हुन्छ। अब यसलाई नेक्स्ट मात्रै गर्नुभयो भने तपाईँहरूले डाटा आफै चेन्ज भएको देख्नुहुन्छ। यसलाई जुम गर्न, जुम आउट गर्न सबै मिल्छ। विद्यार्थीहरूलाई यहाँदेखि सबै डाटाहरू चेन्ज भयो अरे, एन्सर पनि चेन्ज भइसक्यो। अब यहाँदेखि तपाईँहरू हेर्न सक्नुहुन्छ, यहीँ पनि सबै डाटाहरू चेन्ज भइसक्यो, अघिको सबै। यहीँदेखि एन पनि चेन्ज भयो, यो सबै कुराहरू चेन्ज भइसकेको छ। हो, यो भिडियो हामीलाई तपाईहरुलाई मैले युट्युबमा राखेको छु। यसको फाइलको युट्युबको फाइलमा तपाईहरुले डिस्क्रिप्सनमा गएर यो फाइललाई डाउनलोड गर्न सक्नुहुन्छ। यदि यो भिडियो मन परेको भए तपाईहरुले पनि सेयर गरिदिनु होला। युट्युबलाई पनि मैले अलिकति थोरै अहिले प्राथमिकता दिँदैछु, त्यसैले यो युट्युबको डिस्क्रिप्सनमा तपाईहरुले यो फाइल पाउनुहुनेछ। अवश्य पनि तपाईले युज गर्न मिल्ने खालको छ। यदि तपाईलाई त्यसमा मलाई यस्तो फाइल भएको भए हुन्थ्यो भन्ने लाग्छ भने कमेन्ट गर्नुहोला। म तपाईहरुको कमेन्टको आधारमा भिडियोहरू बनाउने गर्ने गरेको छु। हस् त, धन्यवाद।